हजुरहरूलाई मेरो युट्युब च्यानलको स्वागत छ। र मैले फेरि पनि अगाडिको भाग मैले ल्याइसकेँ। यो मेरो अगाडिको भाग 2 हो, यो अगाडिको पाटा। यसमा मैले कति कति घर लाउने भन्ने कुरो त र कति इन्च भन्ने त पछाडिको भागमा दिइसकेको छु। म अब यो काखीबाट गला घटाउनको लागि मात्रै यहाँ म देखाउन गइरहेको छु हजुरहरूलाई, होइन। त्यही भएर यो जान्नुपर्ने कुरो चाहिँ कति कुरो हामीले गर्नुपर्छ कि यो काखी मैले घटाएको किन देखाइनँ भनेदेखि यो काखी घटाएको थुप्रैमा देखाएको छु, 4 3 2 1 गरेर घटाएको छु यसमा मैले, होइन। त्यही भएर मैले यो देखाइनँ। त्यही भएर अब यहाँ म नापेर देखाउँछु कतिबाट चाहिँ गला घटाउने भनेर। 5.5 भयो, 5.5बाट म यो गला घटाउँछु, किनभने अगाडिको अलिक गहिराइ घटाउनु पर्छ, त्यही भएर। अब यहाँ पनि म 26 घर, यहाँ कुमको भाग, यहाँ कुमको भाग राख्छु। अनि यहाँ कति कति घटाउने म त्यो राख्छु, त्यसपछि हजुरलाई म देखाउँछु। किन हुप्सीहरू राख्यो पिन भन्नुहुन्छ भने यहाँदेखि यता 26 घर, यहाँनिर 26 घर, होइन। अब यहाँनिर बिचमा यो घटाउने भाग 2 4 6 8 10 घर, यो सुरुमा 4 घर घट्छ, अनि 3 घर घट्छ, अनि 2 घर 1 घर अन्तिममा घट्छ। यसरी चाहिँ यता 10 घर, यता 10 घर, बाँकी बिचमा कति भयो त बन्द गर्ने, 2 4 6 8 10 11 घर चाहिँ म एकैचोटि बन्द गर्छु। अनि यस्तो गोलो जान्छ यो गोलो। हजुरहरूलाई म अब यहाँ देखाउँछु। एक घर उल्टो, होइन, एक घर उल्टो। अब यसलाई त्यत्तिकै थुत्ने, मैले पछाडिको भागमा पनि देखाएको छु। अनि फेरि यसो गर्ने, अब यो गरेर अब त्यो म बन्द गर्ने बेलामा मात्रै देखाउँछु। यसरी अब सुरुक लैजाने। 20 घर मैले यहाँ टिपेँ। अब यो 10 घर पनि म टिप्छु फेरि। 1 2, यसलाई थुत्ने, 3 4 5 6 7 8 9 10। अब यो 10 घर गऱ्यो। अब यसलाई बन्द गर्नुपर्छ मैले, यो 11 घरलाई। यो एक घर टिप्यो, यसो गरेर 2लाई 1 लुज बनाउनु पर्छ, टाइट बनाउनु हुँदैन। 2 को 1, 2 को 1, यसो गरेर यो 11 घरै म टिपिसक्छु अनि देखाउँछु। 11 घर बन्द गरेँ। अब फेरि यो 10 घर पनि यता टिप्छु। यो सकेँ मैले यता उल्टो भाग सुल्टो भाग। अब फेरि उल्टोबाट म सुई ल्याउँछु, होइन। अनि डिजाइन लगाएको म फेरि देखाउँछु। यहाँ यसमा पनि घटाएको डिजाइन लगाएको म देखाउँछु उतापट्टिबाट। म ल्याइपुर्याएँ होइन यतापट्टि। अब यो बन्द गर्ने तरिका, 1 घर, 2 घर, 3 घर, 4 घर। अब यो आफ्नै यसमा लैजानुपर्छ। 4 घर बन्द गरेँ, यसरी गर्ने, यसलाई यत्तिकै सार्ने, यसलाई यसरी। अब यहाँ म के गर्छु त, डिजाइन फेरि गर्छु। बाँकी यहाँ 6 घर बाँकी रह्यो। अब यसमा डिजाइन म सुरु गर्छु। अब यता पनि, यता चाहिँ यता पछाडिबाट टिप्नुपर्छ यसरी। धागो पछाडि यसलाई थुत्ने, यसलाई फेरि टिप्ने, यसो गर्ने। अब फेरि यसलाई यसै गर्ने। यसरी म सकेर उल्टो भाग देखाउँछु। सुल्टो भाग सकेँ। अब यो उल्टो भाग जुन अघि यो पछाडिको यो मेसोलाई त्यत्तिकै थुतेको थियो, यसलाई चाहिँ धागो यसरी अब यसरी टिप्ने हो, यसरी।
अब म उता कसरी घटाउने म फेरि देखाउँछु। अघि 4 घर घटाइयो भने अब फेरि 3 घर घटाउनु पर्छ। यसो गर्ने, 1 घर, 2, 3 घर घट्यो। बाँकी अब यहाँ कति रहन्छ? 3 घर रहन्छ यो अन्तिम। अब फेरि 12 यही हो। अहिले डिजाइन लाउनु पर्दैन, अहिले यतिकै बुन्ने। यो 4 लाइनको डिजाइन हो नि त। अब यो यसले 2 लाइन बुन्छ, अनि उता उल्टो भागबाट ल्याए 3 लाइन हुन्छ, अनि यता सुल्टोपट्टिबाट चाहिँ 4 लाइनमा डिजाइन लाउने हो। त्यही भएर यो 4 लाइनमा डिजाइन लाउने, अहिले डिजाइन लाइँदैन, सुई सुई बुनिन्छ यसरी। यसलाई यो सुल्टोलाई चाहिँ थुत्नै पर्छ, सुल्टोपट्टिबाट चाहिँ उल्टोपट्टिबाट टिप्ने, सुल्टोपट्टिबाट थुत्ने गर्नै पर्छ। हस्, म फेरि घटाउनेमा ल्याइपुर्याउँछु। यसमा त 2 घर घटाइन्छ, 1 2। अब यसमा के गरिन्छ, यो डिजाइन बसेको छ। अब फेरि के गर्ने त, यता यसरी यसलाई छोडेर यसलाई यसरी डिजाइन अब बन्यो। 4 लाइनमा डिजाइन बन्छ नि त। यताको बनाउँदा यताको टिप्नुपर्छ, यताको बनाउँदा पछाडिबाट टिप्नुपर्छ है त। यति फरक छ। अब फेरि म अन्तिम घटाउनेमा फेरि देखाउँछु हजुरहरूलाई। अन्तिम उसमा आइसक्यो। अब 4 3 2 1 गरेर अब यहाँनिर यो एक घर मात्रै गर्छ यसलाई यसरी एक घर घट्यो। अब यो डिजाइन छैन यसमा, सुई बुन्ने, अर्कोचोटि डिजाइन आउँछ यसरी। 4 3 2 1 गरेर घटाइसकेँ होइन। यहाँनिर यसरी यहाँनिर 4 3 2 1 गरेर घटाइसकेँ। अब यहाँनिर घटाइसकेपछि मैले कति दिएँ भने 4 डिजाइन पनि लगाएँ उकालो। अब यसलाई म धागो काटेर अर्कोपट्टि पनि म देखाउँछु। यहाँ अब यो कुमलाई टिप्ने धागो हामीले पुग्ने राख्नुपर्छ यसमा। अब म यसमा फेरि अब यतातिर धागो टिप्छु म यो भागमा यसो गर्छु, अनि यसलाई यहाँ गाँठा बनाउँछु नखुस्कियोस् भनेर। खुस्कियो भनेपछि बर्बाद हुन्छ। अब यो उल्टो भाग छ, यो उल्टो भागमा उल्टो उल्टो मैले बुन्ने, अहिले म घटाउँदिनँ यसरी। उताबाट सुल्टोपट्टिबाट आएपछि मात्रै म घटाउँछु, अहिले चाहिँ म घटाउँदिनँ। यसमा सुरुक भयो। अब सुरुकमा 4 घर घटाउने हो, 1 2 3 4। अब यो आफ्नै डिजाइनमा लैजाने। अब म घटाएको मात्रै देखाउँछु। अब यो यसरी नै हो, उता जसरी बुनेको छ नि त्यसरी नै बुन्ने हो। अब यो म घटाउँदै लैजान्छु। 4 3 2 1 सकेर अनि माथि 3 4 डिजाइन लगाएको सकेको भाग म हजुरहरूलाई फेरि देखाउँछु, किनभने यो यस्तो यस्तो गर्दाखेरिमा भिडियो लामो हुन्छ, त्यही भएर म भिडियो लामो बनाउनु चाहिनँ। म आफू पनि गाह्रो छ मलाई पनि, त्यही भएर म ठिक्क ठिक्कको भिडियो बनाउने गरेको छु। हजुरहरूलाई बुन्न चाहनुहुनेहरूलाई पनि सिक्न सजिलो हुने, त्यही भएर मैले धेरै लामो चाहिँ गरेको छुइनँ, ठिक्क ठिक्क गरेको छु। हजुरहरूले सिक्नु मन छ भनेदेखि हजुरले आराम साथले सिक्न सक्नुहुन्छ। कि 4 घर घट्यो, अब फेरि 3 घर घट्छ है। 1 2 3, यसरी नै म घटाउँदै लैजाने हो। योमा म डिजाइन देखाउँछु। 2 घर उल्टो टिप्ने, यसलाई थुत्ने, अगाडि धागो ल्याउने, यस्तो गर्ने। यताकोमा चाहिँ अगाडिबाट टिप्ने, यसरी। यो डिजाइन एकदम सजिलो छ, तपाईहरुलाई यदि सिक्न चाहनुहुन्छ भनेदेखि सजिलो छ, तपाईहरुले सिक्न सक्नुहुन्छ। यो ladies sweater, ladies high neck, gents sweater, gents half स्वेटरमा, फुल स्वेटर जुनसुकैमा लाउनु पनि यो राम्रो देखिन्छ। बच्चाकै स्वेटर बुन्नुभयो भने बच्चाकोमा पनि लाउनु, यो सबैमा म्याच गर्ने डिजाइन छ, त्यही भएर मैले यो देखाएको छु। यदि लाउन सक्नुहुन्छ भनेदेखि दुई घर उल्टो, अब धागो पछाडि यसलाई नबुनी थुत्ने, अब धागो अगाडि यसरी बुन्ने हो हामीले, यस्तो गर्ने हो। हामीले गऱ्यौँ भने जे पनि सजिलो हुन्छ, गरेन भने अप्ठ्यारै हुन्छ। त्यही भएर सबैभन्दा डिजाइन सजिलो राम्रो यो डिजाइन छ। यसरी बुन्ने हो। 4 लाइनमा डिजाइन राख्ने हो, त्यही भएर सजिलो छ। यो लाइनै पछि डिजाइन बनाउनु परेन, घटाउनु बढाउनु परेन। 4 लाइन सुई सुई बुन्ने अनि डिजाइन बनाउने, 4 लाइन सुई सुई बुन्ने डिजाइन बनाउने, त्यो हो नि त। अब मैले यहाँ 4 3 सकेको छु। अब म यसमा के गर्छु त, अब 2 लाइन फेरि घटाउँछु, 2 घर घटाउँछु, 1 2। अब डिजाइन त त्यही हो, फेरि सुरु त्यहीमा आयो। अब एक घर घटाइन्छ, अब यहाँभन्दा घटाइँदैन। अब योभन्दा माथि फेरि म 2-3 डिजाइन लगाएर सकेको म भाग देखाउँछु है त हजुरहरूलाई। दुईटैतिर गला घटाएर यस्तो भयो, यसरी यस्तो गोल गला हुन्छ। अब यसमा चाहिँ म के गर्छु त, अब यहाँनिर योसँग बराबरी हुनु पर्यो नि त। अब यहाँ म 3टा डिजाइन बुनेर सकेको भिडियो म देखाउँछु। मैले सकेँ यो अगाडिको पनि गला काटेर। अब यसमा म कुम जोडेको भाग देखाउने छु। यो पछाडिको भाग, यो अगाडिको भाग होइन, यो मैले अगाडि पछाडिको मैले पुरा गरिसकेँ। अब यसलाई म अर्को भागमा चाहिँ यो कुम कसरी जोड्ने र कुम जोडेर गला कसरी टिप्ने भन्ने सम्बन्धीमा चाहिँ अर्को उसमा देखाउने छु। हजुरहरू अर्को भागको प्रतीक्षामा बस्नुहोला। यो मेरो अगाडि यो लेडिज हाइनिकको अगाडिको गला टिपाइ कस्तो लाग्छ, मन परे लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला र एक सेयर पनि दिइदिनु होला। हजुरहरूले एक कमेन्ट दिएकोमा मलाई मनबल बढ्नेछ, मेरो हौसला बढ्नेछ र अरू भिडियो पनि म फेरि लिएर छिट्टै आउनेछु। हस् त, यो मेरो भाग 2 आजलाई यति नै। बाई, धन्यवाद।